अष्टाङ्ग_योग ऋषि पातञ्जलिको पातन्जलि_योग _ दर्शन अन्तर्गत साधना पादको 27 नम्बर सूत्रको सेरोफेरोमा छौँ हामीहरू। यो सूत्रमा हामीले अहिले स्पर्श जुन 7 प्रकारको प्रज्ञा भनेर बताउनु भएको छ यो 27 नम्बरको सूत्रमा, त्यो 7 प्रकारको प्रज्ञा मध्येमा यो स्पर्श प्रज्ञा यो त साह्रै नै साह्रै नै साह्रै नै महत्त्वपूर्ण, अतिशय महत्त्वपूर्ण। यो स्पर्श चाहिँ यसको विषयमा चाहिँ हामीले अलिकति बुझ्न सकेनौँ, यसको विषयमा अलिकति हामीले केही जान्न सकेनौँ, थोरै मात्रै नै किन नहोस् बुझ्न जान्न सकेनौँ भने अब यो मन कसरी बनिरहेको छ, मनलाई कसले बिगारिरहेको छ, यो मनलाई कसले चाहिँ एकदम दुर्बल, कमजोर अनि अशान्ति, साह्रै नै अशान्त, अलिअलि होइन कि साह्रै नै अशान्ति कसले बनाइरहेको छ भन्ने कुरा चाहिँ हामीले यति कुरा बुझेनौँ भने पक्कै पनि हामीहरूले जुन अष्टाङ्ग योगमा हामी अहिले प्रत्याहार, धारणा, ध्यानको विषयमा केही जान्नु, केही बुझ्नु मात्रै होइन कि ध्यानको उच्च अवस्थामा आफू त्यहाँ पुगेर आमूल जीवनलाई, सम्पूर्ण शरीर र मनलाई रूपान्तरण र परिवर्तन गराउनु छ। त यसैको लागि चाहिँ नि हामीहरूले त्यो जुन ज्ञानेन्द्रिय भन्छौँ हामी चाहिँ नि, सुँघ्ने, स्वाद लिने, हेर्ने र स्पर्श गर्ने। अहिले हामीहरू त्यो ज्ञानेन्द्रियको स्पर्श गर्ने यस क्षेत्र र यस विधाभित्र छौँ। स्पर्श गर्ने भन्ने बित्तिकै, स्पर्श ज्ञानेन्द्रिय भन्ने बित्तिकै यो हाम्रो अनाहत चक्रसँग जोडिन्छ। यसको चाहिँ वायु तत्त्व अनाहत चक्रसँग जोडिएको हुन्छ। त्यो यो चाहिँ नि अत्यन्त संवेदनशील र महत्त्वपूर्ण चाहिँ अगाडि पनि हामीले केही चर्चा गऱ्यौँ कि एउटा योगी र एउटा भोगी, योगी मन र भोगी मन। भोग त योगीले पनि गर्छ, भोगीले पनि गर्छ। जस्तो खानाकै कुरा लियौँ हामीले, हामी बाँच्नको लागि, शरीरलाई बचाउनको लागि दाल भात तरकारी त त्यो योगीले पनि खानै पर्छ र भोगीले पनि खानै पर्छ। तर त्यो खाँदाखेरिको जुन चाहिँ नि भोगाइ हो, अब त्यसमा अलग र फरक हुन्छ, धरती र आकाशको फरक हुन्छ। भोगीले चाहिँ नि त्यही दाल भात तरकारीलाई भोग्नकै लागि मात्रै भोग्छ भने योगीहरूले त्यो चाहिँ नि भोग त गर्छ, तर उसले चाहिँ नि भोगलाई आधार बनाएर सर्वोच्च उच्च शिखर, त्यो सर्वश्रेष्ठ त्यो मन कसरी बनाउन सकिन्छ र त्यो मनलाई कसरी चाहिँ नि बिगार्नबाट बचाउन सकिन्छ, यस्तो किसिमको दृष्टिकोण र धारणा बनाएर भोग गरिरहेको हुन्छ। त्यो यो जुन चाहिँ नि हाम्रो सोच हो, जस्तो अगाडि हामीले चर्चा गऱ्यौँ, हामी त्यो यस्तो चाहिँ नि हामीहरूलाई शिक्षा दिएको हुन्छ, संस्कार बनाएको हुन्छ। त्यो शिक्षा, त्यो संस्कार, त्यो बानी, त्यो आदत जसलाई अहिले हामीले मेरो मन भन्छौँ हामीले, त्यो अर्काले बनाइदिएको त्यो चाहिँ नि मनलाई अहिले हामीले मेरो मन भनेर चाहिँ हामी अहिले भ्रमित भइरहेको छौँ, एकदम भ्रमित छौँ हामी चाहिँ, जो कि चाहिँ नि त्यो अर्काले नै बनाइदिएको चाहिँ नि त्यो चाहिँ नि मन हो यो चाहिँ। त्यसकारण चाहिँ आज यो अर्काले बनाइदिएको मन, बाहिरबाट प्रक्षेपित भएर बनेको यो मन, बाहिरबाट उचालेर यसलाई चाहिँ जस्तो उचालेको कुकुरले मृग मार्दैन भन्ने उखान छ, यस्तो किसिमको चाहिँ त्यो मन जसलाई चाहिँ हामीले अहिले मेरै मेरै हो, मैले नै बनाएको, यो मेरो हो, मैले नै बनाउनु पर्छ, मैले नै बनाउने हो भन्ने चाहिँ त्यस्तो किसिमको चाहिँ त्यो दृष्टिकोण बनेको छ र बनाइएको छ। त यो कुरालाई यदि हामीले बुझ्न सकेनौँ भने अब यहाँ हामीले अब यो कुरा एकदम नितान्त बुझ्नु जरुरी छ कि यो अर्काले बनाएको मन जुन छ अब यसलाई चाहिँ बन्द गरेर आफ्नो मनलाई स्वयं आफूले नै बनाउनु पर्नेछ। भोगी मन बनाउने कि योगी मन बनाउने, बस यति दुईटा कुरा मात्रै चाहिँ यहाँ हामीले चाहिँ बुझ्नु, जान्नु र गर्नु गराउनु पर्नेछ यहाँ चाहिँ। अब यसको लागि चाहिँ हामीलाई सबैभन्दा पहिला धैर्यता चाहिन्छ। धैर्यता जुन अहिले हामीहरूको अर्काले बनाइदिएको मन जो छ यो अलिकति पनि सहिष्णुता, धैर्यता, सहनशीलता, शान्ति, प्रतीक्षा अनि सेवा, दान, सत्कार, क्षमा, यस्ता चाहिँ गुणहरू चाहिँ हुनुपर्छ। अलिकति पनि क्षमाशीलता छैन, अलिकति पनि दान गर्न सक्दै सक्दैन, अलिकति थोरै मात्र पनि शान्ति छैन, धैर्य छैन, सहिष्णुता छैन, सहनशीलता छैन, वहन गर्ने क्षमता छैन भने अब उसले त यो भोगी जीवन हो कि योगी जीवन हो भनेर यसको पहिचान गर्ने त्यो नै चाहिँ उसँग त्यो प्राज्ञ शक्ति नै हुँदैन उसँग। प्रज्ञावान भनेर भनिन्छ। प्रज्ञा भनेको त्यो चाहिँ विवेकवान, उसले यसलाई छुटाउन सक्नुपर्छ, त्यसलाई चाहिँ प्रज्ञावान भनेर भनिन्छ। यो ठिक, यो बेठिक, यो राम्रो, यो नराम्रो, यो नर्क, यो स्वर्ग, यो पाप, यो पुण्य, यी यस्ता कुरालाई चाहिँ छुटाउनको लागि चाहिँ त्यो विवेक चाहिन्छ, जसलाई प्राज्ञ भनेर भनिन्छ। अब त्यो विवेक चाहिँ प्राप्त गर्नको लागि धैर्यता चाहिन्छ। सबैभन्दा पहिला धैर्यता, शान्ति, शान्ति। त्यसो भएर हामीहरूले हाम्रो योगको प्रारम्भिक पहिलो चरणमा यहाँ शान्ति, शान्ति, शान्ति भनेर तीन पटक शान्ति भन्छौँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। शिष्यते। ओम शान्ति, शान्ति, शान्ति। यहाँ एउटै शान्ति मात्रै भने पनि त पुग्थ्यो नि, किन तीन तीन पटक शान्ति भन्नु पर्यो भने यहाँ यो तीन प्रकारको शान्तिको विषयमा चाहिँ हाम्रो वेदान्तमा, हाम्रो उपनिषदहरूमा, पुराणहरूमा यसको विस्तृत व्याख्या गरेको पाइन्छ। तीन प्रकारको शान्ति, एउटा आफूले नै बनाउने शान्ति, अर्को चाहिँ अर्कोले चाहिँ बनाइदिने, र अर्को चाहिँ त्यो प्रकृति तथा परमात्माबाट बन्ने चाहिँ। यो तीन प्रकारको दुःख भनेर मानिएको छ। यो यसलाई त्रयताप भन्छ। यसलाई चाहिँ त्रयताप, आध्यात्मिक, अधिभौतिक र अधिदैविक भनेर यो तीन प्रकारको यसलाई त्रय, त्रय भन्नाले तीन प्रकारको दुःख चाहिँ। एउटा दुःख चाहिँ नि आफैले सृजना गरेको दुःख, अब अहिले म चाहिँ ध्यान सिक्छु, ध्यान गर्छु, ध्यानको लागि चाहिँ जे जस्तो दुःख पनि गर्न म तयारी हुन्छु भनेर गर्न खोज्नु यो आध्यात्मिक दुःख हो, यो आफैले सृजना गरेको दुःख हो। आफैले सृजना गरेको दुःख भनेर जब हामी बुझ्यौँ भने दुःख लाग्दैन नि त। यदि यो कुरा बुझेन, मैले बाध्यता भएर गर्नु पर्यो, गर्नै पर्छ, गर्नै पर्यो, गर्नै पर्यो भनेर यसरी बुझेको छ भने अब यो बुझाइले चाहिँ शान्ति हुँदैन नि। अर्को चाहिँ जुन चाहिँ दुःख हो, एउटा आफैले सृजना गरेको दुःख, अर्को चाहिँ अर्काले सृजना गरेको दुःख। जस्तो हामी हरेक किसिमको चाहिँ जस्तो म, मेरो, मलाई, अब यो जुन म भन्ने कुरा हो, मेरो भन्ने कुरा हो, मलाई भन्ने कुरा हो, अब यसलाई चाहिँ नि त्यो अर्काले चाहिँ नि चलाइदिएको हुन्छ, अर्काले उफारिदिएको हुन्छ, अर्काले बिगारिदिएको हुन्छ। जस्तो कि चाहिँ नि अहिले हामी यहाँ ध्यान गर्न बसिरहेको छौँ। अब ध्यान गर्दा गर्दै अब हाम्रो त्यो मन चाहिँ नि उता केही बिग्रियो कि, यता केही बिग्रियो कि, यता केही हुने हो कि, उता केही हुने हो कि, त्यस्तो किसिमको चाहिँ नि त्यो बाहिरी चाहिँ नि वस्तु, तत्त्व, पदार्थ। यो कोठामा चाहिँ नि ध्यान गरेर बसेको छ, उता कोठामा चाहिँ नि आफूले पैसा राखेको होला या कुनै एउटा महत्त्वपूर्ण सामान राखेको होला या अरू पनि विभिन्न विविध कारणहरू हुनसक्छ जो चाहिँ नि त्यो आफ्नो आँखा अगाडि नहुँदाखेरिको अवस्थामा त्यो चोरिएला कि, हराउला कि, त्यसलाई बिगारिदिएला कि, आफ्नै केटाकेटीले कसैले त्यो चाहिँ मेरो जसलाई आफूले महत्त्वपूर्ण मानेको छ त्यो सामान बिगारिदिन्छ कि, बिग्रेला कि भनेर चाहिँ यहाँ ध्यान गरिरहेको छ। ध्यान त उतापट्टि चाहिँ नै छ, ध्यान त अन्तै छ। यहाँ ध्यान गर्न बसिरहेको छ, फलानुले चाहिँ यसो भन्यो, फलानुले उसो भन्यो, यस्तो भयो, यस्तो गर्यो, उस्तो गर्यो भनेर अब ध्यान त उतातिर छ। अब त्यस्तो किसिमको चाहिँ नि जब बाहिरी वस्तु तत्त्व पदार्थबाट अब यहाँ ध्यान गर्न बसिरहेको छ, अब जाडो भयो, अब हिटर या सिरक या चाहिँ नि अलिकति तातो तातो जाकेटहरू या तातो तातो चाहिँ नि तातो पानी या चिया या दुध या कफी, अब त्यो आइदिन्छ, त्यो आएर तेर्सिदिन्छ। अब चाहिँ जाडो भएको बेलामा तातो तातो चाहिँ चिया, तातो तातो दुध, तातो तातो कफी, तातो तातो पानी खानु पाए त भन्ने। अब यहाँ ध्यान, जो कि ध्यानमा बस्नुको, ध्यान गर्नुको अर्थ र अभिप्राय हो, अब यो कुनै पनि प्रकारको चाहिँ त्यो मन, त्यो चञ्चल मन, अशान्त मन, दुर्बल मन, बाहिरको कुनै पनि चाहिँ त्यो यो तेरो, यो मेरो, यसले हुन्छ, त्यसले हुन्छ, यसले गर्छ, उसले गर्छ भन्ने यावत त्यो अजस्र अनेक किसिमको जुन मन छ, आफैले बनाएको यो मन, अब त्यो मनले चाहिँ आएर चाहिँ ध्यानै गर्न दिँदैन, ध्यानै गर्न दिँदैन। त्यसो भएर चाहिँ यहाँ हामीले आफ्नो योगको अभ्यास, ध्यानको अभ्यास गर्नुभन्दा अगाडि यहाँ तीनवटा शान्ति, एउटा शान्ति चाहिँ नि त्यो त्रय ताप मध्येको आफैले सृजना गरेको दुःख, हे दुःख, म विशेष यहाँ अभ्यास र विशेष किसिमको मैले योगको उच्च अहिले म चरणमा प्रवेश गर्ने अवस्थामा छु, त्यसकारण चाहिँ नि तिमीले बाधक बन्ने काम नगरिदेऊ। यदि तिमीले बाधक चाहिँ नि बनाइदियौ र बनिदियौ भने अब मेरो जुन त्यो उचाइमा जाने चाहिँ जुन मेरो अभियान हो त्यसमा अवरोध र अवरुद्ध हुन्छ। अनि अधिभौतिक चाहिँ दुःख, हे दुःख तिमी पनि शान्त भइदेऊ, तिमी पनि शान्त हौ, तिमीले चाहिँ नि यो मेरो उच्च कोटिको लक्ष्य उद्देश्य बन्न र बनाउनको लागि जो म एउटा विशेष चाहिँ अनुष्ठानमा छु अहिले चाहिँ, त्यसकारण तिमी पनि शान्त भइदेऊ, तिमी पनि शान्त भइदेऊ भनेर त्यो अधिभौतिक चाहिँ त्यो दुःखलाई पनि शान्ति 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 भन्नुपर्ने हुन्छ। र अर्को अधिदैविक दुःख भनिन्छ। अधिदैविक दुःख भनेको चाहिँ नि त्यो अधिभौतिक र आध्यात्मिक चाहिँ नि आफूले त्यसलाई चाहिँ नि बन्न, बनाउन, गर्न, गराउन, त्यसलाई जगाउनु या त्यसलाई चाहिँ शान्त गराउनु आफ्नो हातमा हुने कुरा हो त्यो चाहिँ। तर अधिदैविक दुःख चाहिँ त्यो आफ्नो हातभन्दा बाहिरको कुरा हुन्छ त्यो चाहिँ। जस्तो भूकम्प आउनु, अब पानी पर्यो अहिले या पानी परेन, या चाहिँ नि अब कोरोना आयो, यस्तै यस्तै त्यो दैविक प्रकोपहरू चाहिँ नि जो रात पर्यो दिन आउँछ, दिन जान्छ, रात आउँछ, रात जान्छ, कहिले चिसो आउँछ, चिसो न चिसो हुन्छ, कहिले एकदम गर्मी हुन्छ, कहिले असाध्यै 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 चाहिँ नि आँधी बेरी आउँछ, कहिले असिना आउँछ, कहिले के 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 अनेक किसिमको चाहिँ नि यस्तो दुःखहरू आइपर्छ। यो दुःख जुन हो त्यो दुःख चाहिँ नि हाम्रो बसको कुरा होइन। बस हामीले परमात्मासँग प्रकृतिसँग प्रार्थना गर्न सक्छौँ त्यसको लागि चाहिँ, हे परमात्मा, हे प्रकृति, म निकै ठुलो उच्च कोटिको अनुष्ठान र म अभ्यासमा छु, त्यसकारण चाहिँ नि तिमी पनि शान्त भइदेऊ, शान्त भइदेऊ, शान्त भइदेऊ भनेर यो तीनवटा शान्ति किन भनिन्छ त भन्दाखेरिमा यो शान्ति भएन, शान्त रहेन भने अब यही मन हो। अब हामी त्यो विवेक जुन विवेक चाहिँ नि यदि वेदान्तमा पनि विवेक भनिन्छ, विवेक हुनु पर्यो, विवेक चाहियो। यो ठिक र बेठिक चाहिँ छुट्याउनको लागि विवेक चाहियो। यो पाप र पुण्य भनेर छुट्याउनको लागि त्यहाँ विवेक चाहिन्छ। यो धर्म र यो अधर्म भन्ने छुट्याउनको लागि त्यो विवेक चाहिन्छ। यो भोगमय जीवन हो, यो योगमय जीवन हो। त्यही भोजन चाहिँ खाना बसेको छ, उसले त्यो भोजनलाई चाहिँ योगमय बनाएर खाँदैछ कि या के भोग्नैको लागि मात्रै खाँदैछ। अब यो छुट्याउनको लागि चाहिँ विवेक चाहिन्छ। यदि विवेक छ भनेदेखि चाहिँ नि अब त्यही भोजन अब योगीहरूले खाँदाखेरिमा त्यो भोजन अमृत बन्छ भने योगीहरूले त्यही भोजन चाहिँ उसले अनेक रोगहरू उत्पादन गर्ने त्यो सञ्जीवनी भन्छ, रोग उत्पादन गर्ने त्यो एउटा यस्तो चाहिँ कारखाना बनिदिन्छ। त्यो एउटै भान्सामा बनेको चाहिँ त्यो दाल भात तरकारी त्यो दृष्टिकोणले त्यति फरक पर्छ र पार्छ चाहिँ। जब अशान्त भएर असन्तुष्टि भएर निन्दा गर्दै गर्दै जब त्यो भोजन खान्छ, एकदम मिठो, एकदम मिठो, एकदम मिठो, टक्क मिठो, टक्क मिठो, अब त्यहाँ अलिकति नुन पुगेन भने त्यो भान्सेलाई सराप्न थाल्यो। अब अलिकति चाहिँ त्यहाँ चाहिँ आफूले भनेको जस्तो भएन, भुटुवा बनाउनु पर्ने थियो, त्यसलाई फ्राई गर्नुपर्ने थियो, त्यो टङ्लङ्ग झोल हालिदियो भनेदेखि अब त्यहाँ चाहिँ नि आगो दन्किन्छ। अब त्यहाँ चाहिँ नि अब यस्तो किसिमको जुन त्यो दृष्टिकोण हो, यदि योगीहरूले चाहिँ नि अब त्यो भोजन खान बस्यो भनेदेखि चाहिँ नि बस मेरो गुरु श्रद्धेय मेरो गुरु परमानन्द सरस्वती 1008 परमानन्द सरस्वती। बडो अचम्म अचम्म किसिमको जुन हामीहरूको बोल्ने शैलीभन्दा फरक शैलीले बोल्नुहुन्थ्यो कहिले कहिले। योगी मान्छे, सन्यासी मान्छे। अब गुरुहरूले हामीलाई 3 दिनभन्दा एक ठाउँमा नबस्नु भनेर चाहिँ आदेश दिनुभएको थियो। त्यो एउटा परीक्षा र एउटा साधनाको लागि चाहिँ नि। अनि घुम्ने क्रममा घुम्दै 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 जाँदाखेरिमा एक दिन एउटा गाउँमा पुगियो, एउटा घर देखियो। त्यहाँनिर चाहिँ साँझ परिसकेको थियो। हिँड्दा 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 थकाइ पनि लागेको थियो, प्यास पनि लागेको थियो, भोक पनि लागेको थियो। अब आफ्नो साथमा कुण्डल, एउटा कमण्डलु र रित्तो झोलाभन्दा त केही छैन। त्यो सन्यासीहरूको अरू के हुन्छ र? एउटा रित्तो झोला बोकेका हुन्छन् अनि एउटा कमण्डलु बोकेका हुन्छन्। उनीहरूसँग बस्ने घर पनि हुँदैन, ओढ्ने ओछ्याउने त्यो सुत्ने चाहिँ सुत्दाखेरिमा ओढ्ने र ओछ्याउने पनि हुँदैन। कसैले खान दियो भनेदेखि त्यो खाने थाल पनि हुँदैन उनीहरूसँग चाहिँ, खाली हुन्छन् उनीहरू चाहिँ। त्यो भोक लाग्यो, प्यास लाग्यो, थकाइ लाग्यो, निन्द्रा पनि लाग्यो। अब त्यसको लागि चाहिँ नि एउटा आश्रय स्थल त चाहियो। अनि नजिकमा एउटा घर देखियो, देखेपछि त्यो घरमा गएँ म चाहिँ। घरमा गएर चाहिँ मैले चाहिँ मलाई आज एक रातको लागि चाहिँ बास दिनुहोस् भनेर चाहिँ मैले जिज्ञासा गरेँ। अनि उनीहरूले यस्तो सम्बोधन गरे, ओहो हजुर त चाहिँ महात्मा मान्छे, हजुर त योगी मान्छे, हजुर त धार्मिक मान्छे, हामी त कामी हौँ, सबैले छिछि दूर दूर गर्छन्, पानी पनि छुन दिँदैनन्। यी बाहुनहरू ब्राह्मणहरू चाहिँ हामीलाई त छुन पनि हुँदैन, निस्किने बेलामा हेर्न पनि हुँदैन भन्छन्। अब हामी जस्तो यस्तो चाहिँ अछुत जातिको चाहिँ उसमा हजुरले यहाँ बस्दाखेरि हजुरको चाहिँ अपमान होला, बदनाम होला, हजुरको धर्ममा आघात पुग्ला भनेर यसरी चाहिँ उनीहरूले चाहिँ त्यो सम्बोधन गरे, आफ्नो यथार्थ कुरा बताए उनीहरूले चाहिँ। गाउँघरतिर अहिले पनि त्यो चलन चल्तीमा छ। एउटा कामी भनेपछि साह्रै नराम्रो दृष्टिकोणले हेर्ने, दबाउने त्यस्तो चलन चल्ती अहिले पनि ठाउँ ठाउँमा छ, पाइन्छ अहिले पनि, प्रत्यक्ष अप्रत्यक्ष। अनि गुरुले भन्नुभयो, अरे म त सन्यासी मान्छे, केही फरक पर्दैन, यो मेरो शरीर, यो शरीर त सन्यासी शरीर हो, यो चाहिँ यसलाई चाहिँ कुन ब्राह्मण, कुन कामी दमाई, कुन चाहिँ सार्की, कुन बाहुन, कुन छेत्री, कुन चाहिँ धनी, कुन गरिब भन्ने यो शरीरलाई केही फरक पर्दैन, तिमीहरूले चिन्तै गर्नु पर्दैन, बस मलाई आज एक रातको लागि बास चाहिदिeu भनेर चाहिँ भन्नुभयो। उनीहरू खुसीको साथ चाहिँ अनि स्वीकार गरे त्यो चाहिँ गुरुको चाहिँ इच्छालाई चाहिँ, र बास बस्नुभयो त्यहाँ। र भन्नु पनि भएको थिएन कि मलाई भोक लागेको छ, प्यास लागेको छ, थकाइ लागेको छ, निन्द्रा लागेको छ भन्नु पनि भएको थिएन। त्यो कमिनीले चाहिँ नि, त्यो कामीको श्रीमतीलाई कमिनी भनेर भनिन्छ, त्यो कमिनीले चाहिँ नि ओहो आज ठुलो सन्त महात्मा चाहिँ हाम्रो घरमा आएर निकै ठुलो पुण्य गराइदिनु भयो, धर्म गराइदिनु भयो भनेर असाध्यै हर्ष खुसीको साथमा चाहिँ नि मिठो मिठो व्यञ्जनहरू बनाएर अनि थालाभरि खानेकुरा लिएर आएर चाहिँ नि राखिदिनु भयो अगाडि। अनि मेरो गुरुले चाहिँ बडा मिठो मिठो मानेर खानुभयो, एकदम मिठो मानेर खानुभयो। अनि गुरुले हामीलाई यो चाहिँ नि कथा, यो घटना बताउनुहुन्थ्यो।
घुम्दा घुम्दै चाहिँ त्यो कामीको घरमा चाहिँ बास गर्न पुग्यो। कमिनीले चाहिँ मिठो भोजन बनाएर लिएर आइन्, तिर्खा पनि लागेको, भोक पनि लागेको, थकाइ पनि लागेको। अनि यो ब्राह्मण शरीर हो, यो चाहिँ ब्राह्मण शरीर। यो ब्राह्मण शरीरले त्यो कामीले, त्यो कमिनीले पकाएको चाहिँ त्यो खानालाई, त्यो भोजनलाई यस्तो मिठो मानेर खायो, यस्तो मिठो मानेर खायो भनेर यसरी चाहिँ सम्बोधन गर्नुहुन्थ्यो। त्यो कमिनीले पकाएको त्यो भात चाहिँ मैले खाएँ यसो होइन कि यो शरीरले खायो, यो ब्राह्मण शरीरले त्यो कामीको श्रीमती कमिनीले चाहिँ बडा मिठो बनाएर ल्याएकी थिइन् अनि बडा मिठो मानेर यो ब्राह्मण शरीरले चाहिँ खायो भनेर यसरी चाहिँ यस्तो सम्बोधन र यस्तो शब्द बोल्नुहुन्थ्यो। अनि आफूलाई कता कता अप्ठ्यारो जस्तो लाग्थ्यो त्यो चाहिँ। त्यो योगीहरू चाहिँ नि, सन्तहरू, महात्माहरू, उनीहरूले भोजन गरे पनि त्यो भोजन चाहिँ मैले गरेको भनेर भोजन गर्ने होइन, उनीहरूले यो शरीरले गरेको, शरीरको लागि भनेर चाहिँ उनीहरू भोजन गर्छन्। जबकि भोगीहरूले चाहिँ त्यही भोजन चाहिँ गर्नु पर्यो भनेदेखि उनीहरूले चाहिँ नि त्यो शरीरको लागि होइन कि त्यो मनलाई सन्तुष्टि, मनलाई तृप्ति, मनको चाहिँ त्यो वासनालाई पूर्ति गर्नलाई चाहिँ भोजन गर्छन् उनीहरू चाहिँ। त्यही फरक र त्यही अन्तर हुन्छ। अब यो शरीरलाई बचाउनको लागि शरीरलाई चाहिँ नि यसलाई भोजन त चाहिन्छ। यो दाल भात तरकारी, यो गुलियो छरस भन्छ आयुर्वेदमा, गुलियो, नुनिलो, पिरो, तितो, टर्रो, अमिलो, यो छ रस चाहिँ नि हामीहरूले यो शरीरलाई चाहिँ नि खुवाउनै पर्छ। यदि खुवाएन भनेदेखि शरीर शरीर रहँदैन। यो चाहिँ भनेको यसले चाहिँ मान्दैन यो शरीरले, यो दुर्बल भयो, कमजोर भयो, बिरामी भयो, रोगी भयो भने अनि उसको लागि त्यो आँगन पनि परदेश जस्तो हुन्छ। ऊ त्यहाँ नजिकै चाहिँ नि 10 फुट पनि छैन, 5 फुट पनि छैन त्यहाँ शौचालय। अब त्यहाँ जानुलाई पनि चाहिँ अर्काको सहारा लिएर जानुपर्ने हुन्छ भने त्यसको लागि त दाल भात तरकारी त खुवाउनै पर्यो, छरस त खुवाउनै पर्यो। अब शरीरको लागि चाहिँ यदि खुवाएको हो भनेदेखि चाहिँ नि अब त्यहाँ त्यो हुँदैन नि, जुन भोगीहरूले खाँदाखेरिमा जुन चाहिँ नि उनीहरूले नुनिलो पुगेन कि गुलियो पुगेन कि तितो भयो कि टर्रो भयो कि अमिलो भयो कि पिरो चाहियो, यो चाहियो, त्यो चाहियो भनेर कुनै पनि गुनासो र त्यो गन्थन र चासो लिई लिई चाहिँ नि खाने जुन चाहिँ नि प्रवृत्ति र प्रक्रिया हुन्छ, छानी छानी रोजी रोजी चाहिँ नि खाने जुन प्रवृत्ति र प्रक्रिया हुन्छ, त्यो भोजन भोजन नै हो। त्यो योगीको भोजन र त्यो भोगीको भोजनमा त्यही फरक हुन्छ, त्यही अन्तर हुन्छ। त्यो यस्तो किसिमको चाहिँ नि त्यो जुन सोच हो, त्यो सोचको लागि चाहिँ नि हामीलाई शान्ति चाहिन्छ, शान्त हुनुपर्छ, शान्त हुनुपर्छ। त्यसो भएर हामीले चाहिँ नि शान्ति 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 भनेर चाहिँ नि हामी कुनै पनि योगको एउटा अनुष्ठान सुरु गर्दैछौँ। हामीहरू योगको चाहे व्यायाम होस्, योगको चाहे प्राणायाम होस्, योगको चाहे चाहिँ कीर्तन भजन होस्, योगको चाहे चाहिँ हामीले मन्त्र ध्वनि विज्ञान होस्, या योगको चाहिँ हामी ध्यान र समाधिको चाहिँ अवस्था किन नहोस्, जब हामीहरूले चाहिँ त्यो अभ्यास गर्न सुरु गर्छौँ त पहिला सुरु शान्ति चाहियो। शान्ति, शान्ति, शान्ति। आध्यात्मिक दुःख तिमी पनि शान्त बन, अधिभौतिक दुःख तिमी पनि शान्त बन, अधिदैविक दुःख तिमी पनि शान्त बन। अगाडि सूत्रमा चाहिँ ऋषि पातञ्जलीले चाहिँ हान भनेर बताउँ। हान भनेको दुःख, दुःखले हानेको हाने, हानेको हाने, हानेको हाने, दुःखले लखटेको लखटे, लखटेको लखटे, दुःखले पछारेको छ, उफारेको छ, थर्काएको छ, तर्साएको छ, दौडाएको छ, दौडाएको छ, दौडाएको छ।
त्यो दुःखले हानेको हाने हानेको हाने हानेको हाने छ। मान्छे भागेको भागे भागेको भागे छ। कति भाग्ने, कहाँ भाग्ने, कति भाग्ने, कसरी भाग्ने? भागेर चाहिँ नि त्यो दुःखबाट बच्न सकेदेखि त भाग्नुहुन्थ्यो, दौडिनुहुन्थ्यो, कुद्नुहुन्थ्यो। जतिसुकै भागे पनि त्यो दुःखबाट बच्न सक्छ र? बच्छ र? बच्दैन नि। त्यो दुःखलाई चाहिँ नि हामीले जुन तीन प्रकारले आएको हुन्छ, जसलाई त्रय ताप भनेर भनिन्छ, त्रय दुःख भनेर भनिन्छ, आध्यात्मिक दुःख, अधिभौतिक दुःख र अधिदैविक दुःख। त्यो तीन प्रकारको दुःखलाई चाहिँ नि हामीले हे दुःख प्रार्थना गर्नुपर्छ। हामीले चाहिँ नि प्रार्थना, वन्दना, आराधना गर्नुपर्छ हामीले चाहिँ नि। हे दुःख तिमी शान्त हौ, तिमी शान्त हौ, हे आध्यात्मिक दुःख तिमी शान्त भइदेऊ, किनकि म विशेष अनुष्ठान गर्नमा लागिरहेको छु। हे अधिदैविक दुःख तिमी शान्त हो, शान्त हो। हे अधिदैविक दुःख तिमी शान्त हो भनेर प्रार्थना गर्नुपर्छ हामीले चाहिँ। हामी कहिले प्रार्थना गर्छौँ त? हाम्रो वैदिक सनातन धर्ममा, पूर्वीय दर्शनमा जब हामी चाहिँ भोजन आफ्नो अगाडि चाहिँ थाल मिठो चाहिँ दाल भात तरकारी जब राख्छौँ, अब भोगीले चाहिँ नि दायाँ बायाँ नहेरिकन एकैचोटि ग्वाम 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 खाइहाल्छ उसले चाहिँ, सोच्दै सोच्दैन नि। तर योगीहरूले त्यसो गर्दैन नि। योगीहरूले पहिला प्रार्थना गर्छन्। जुन दाल भात तरकारी खाँदैछ थालमा आफ्नो लागि भनेर अगाडि आएको छ, अब त्यो चाहिँ नि दाल भात तरकारीलाई उनीहरूले भोजन होइन, यो प्रसाद मान्छन् उनीहरू चाहिँ। यो त प्रसाद हो, परमात्माले, प्रकृतिले, परिवारले दिएको चाहिँ प्रसाद हो यो चाहिँ। जसरी हामीहरू मन्दिरमा जाँदाखेरिमा जुन खान्छौँ, जे खान्छौँ, मन्दिरमा गएर त्यो पुरी हलुवा खाए पनि त्यसलाई प्रसाद भन्छौँ हामी चाहिँ। तर घरमा त्यही पुरी र तरकारी खायो भने त्यसलाई हामी प्रसाद भन्दैनौँ नि, त्यसलाई चाहिँ हामी चाहिँ। यही फरक हुन्छ। प्रसाद सम्झेर खानु र दाल भात तरकारी चाहिँ मिठो मिठो दाल भात तरकारी भनेर खानु, यही फरक हुन्छ। त्यो योगीहरू प्रार्थना गर्छन्, आहा आज परमात्मा र प्रकृतिले यस्तो प्रसाद चाहिँ मेरो अगाडि चाहिँ उपहार दिनुभयो, म कृत्य कृत्य छु, म धन्य धन्य छु, हे परमात्मा, हे प्रकृति, हे परिवार, धन्य हो, धन्य हो, धन्य हो, तिमीलाई कोटी कोटी प्रणाम, तिमीलाई सहस्र प्रणाम भनेर चाहिँ मनमनले चाहिँ प्रार्थना गरेर, आराधना वन्दना गरेर, अनि त्यसपछि चाहिँ उसले बल्ल चाहिँ त्यो योगीले भोजन खान सुरु गर्छ। त्यो पनि जब भोलि खान सुरु गर्दाखेरिमा जसरी अघि मैले बताएँ, योगीहरूले चाहिँ मैले खाएको होइन, मेरो शरीरले खाएको, मेरो शरीरलाई मैले खुवाएको, मेरो शरीरलाई खुवाएको भन्ने बित्तिकै अब यहाँ मैले चाहिँ नि यहाँ नुनिलो, गुलियो, पिरो, तितो, टर्रो, अमिलो चाहिँ नि यो चाहिँ नि मैले खुवाउनु पर्छ यो शरीरलाई, र यही खाएको भनेर चाहिँ यसरी सोचेर खानु र मिठो मात्रै खानु छ, मिठो मात्रै खान्छु भनेर खानुमा यही फरक र यसैले चाहिँ फरक पार्छ। त हामीले चाहिँ नि सायद हाम्रो घर, हाम्रो समाजमा पक्कै पनि यो देखेकै हुनुपर्छ, भोगेकै हुनुपर्छ। योगीहरूले खाँदाखेरिमा कसरी खान्छन्, भोगीले खाँदाखेरि कसरी खान्छ। खाना खाना नै हो, भोजन भोजन नै हो। योगीहरूले त्यही दाल भात तरकारीलाई प्रसाद भनेर एकदम एकदम नम्र भाव भएर बिन्ती गरेर, प्रार्थना गरेर, पूजा गरेर, मानस पूजा गरेर खान्छन् भने योगीहरू के को प्रार्थना, के को वन्दना, के को पूजा? ए बस थाल चाहिँ नि अगाडि आउन पाएको छैन, गुवाम कि गुवाम, गुवाम कि गुवाम खाएर चाहिँ थाल रित्तो बनाउनुभन्दा अरू उनीहरूले केही बुझेकै हुँदैन, जानेकै हुँदैन। त प्रार्थना चाहिन्छ अनि त्यसले शान्ति दिन्छ। प्रार्थना यदि हामीले गऱ्यौँ भनेदेखि एउटा कुनै नराम्रो मान्छे, एउटा रिसाएको मान्छे यदि अगाडि आयो भने उसलाई हामीले ए बाबु शान्ति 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 भनेर हामीले प्रार्थना गऱ्यौँ भने त्यो शान्त हुन्छ, शान्त हुन्छ। त्यो चाहिँ एकपटकको घटना हो, हामीहरूको योगको आश्रम सार्नुपर्ने भयो, साँघुरो भयो। एउटा ठुलो कोठामा चाहिँ योग गरिन्थ्यो, अलिक धेरै चाहिँ त्यहाँ योगका साधकहरू आउन थालेपछि साह्रै साँघुरो भयो र अलिकति ठुलो हल जस्तो एकजना चाहिँ बहिनीले बनाइदिन्छु भन्नुभयो। अनि त्यहाँ चाहिँ हामी बस्न गयौँ। बनाउनु त बनाउनु भयो उहाँले, तर एउटै हल त्यहाँ खाना पकाउनु, बस्न, सुत्न, योग गर्नु, त्यहाँ फरक फरक चाहिँ त्यहाँ पार्टेसनहरू चाहिँ गरिएको थिएन। अनि हामीले चाहिँ पर्दा लगाएर चाहिँ भोजन बनाउने ठाउँ र सुत्ने ठाउँ, दुईजना दिदी बहिनीहरू चाहिँ सहायक हुन्थे त्यहाँ, मेरा सहायकको रूपमा सहयोगी थिए दिदी बहिनी अनि म। अब त्यहाँ कोठा बारिएकै छैन, त्यहाँ ठुलो लामो हल छ अब त्यहाँ। अनि बिचमा पर्दा राखेर, पर्दा यतापट्टि म सुत्थेँ, पर्दा उतापट्टि उनीहरू दिदीबहिनी सुत्ने गर्थे। भर्खर भर्खर त्यहाँनिर पहिलो दिन जब हामी त्यहाँ सुत्यौँ त्यसरी चाहिँ नि, अनि त्यसपछि चाहिँ नि त्यो दिदीबहिनी चाहिँ नि राति चाहिँ नि 12 बजेपछि चिच्याउने, कराउने, एकदमसँग आत्तिने, एकदम भूत आयो भूत आयो भूत आयो भनेर चाहिँ डराउने, तर्सिने, कराउने, ऐठन गर्यो ऐठन गर्यो, छोप्यो छोप्यो भन्ने। एक दिन भयो, दुई दिन भयो, तिन दिन भयो, त्यसै गर्छन् तिनीहरू। राति 12 बजेपछि चाहिँ सुत्नै सक्दैनन् उनीहरू चाहिँ। पल्लो कोठा वल्लो कोठा भएको पनि एउटा कुरा चाहिँ नि, पर्दा यतापट्टि म सुतेको छु, पर्दा उतापट्टि तिनीहरू सुतेका छन्, मलाई केही भएको छैन, मलाई कुनै भूत पनि आएको छैन, ऐठन गरेको पनि छैन, छोपेको पनि छैन, तर्साएको पनि डराएको छैन, डराएको पनि छैन। तर त्यही पर्दा उतापट्टि चाहिँ त्यो दिदीबहिनीहरू चाहिँ राति 12 बजेपछि असाध्यै चिच्याउँछन्, कराउँछन्, डराउँछन्, सुत्दै सुत्दैन। अनि बिहान भएपछि अनि मैले भने, किन तिमीहरू यसो गर्छौ, के भयो तिमीहरूलाई भनेर भन्दाखेरि उनीहरूले भने कि यहाँ त भूत आएर हामीलाई तर्साउन थाल्यो, यहाँ त यस्तै हो भने त बस्न सकिँदैन त यहाँ त भनेर भन्न थाले, गुनासो गर्न थाले। अनि मैले भने ठिक छ ल, भूत आयो भने आओस्, केही छैन, डराउनु पर्दैन, बरु जिउँदो मान्छेसँग डराउनु पर्छ, त्यो मरेको त्यो भूत प्रेतसँग के को डर? बरु जिउँदो मान्छेले चाहिँ यहाँ मान्छेलाई चाहिँ यति नराम्रोसँग दुःख दिएको हुन्छ, थाहै नपाइकन। बाहिर हेर्दा साधु जस्तो देखिन्छ, भित्र त महा भ्रष्टाचारी, महाठग त्यस्तो भएर चाहिँ लुट्न आएको हुन्छ, लाइसेन्स लिएर लुटिरहेको हुन्छन् यहाँ चाहिँ। अहिले हाम्रा चाहिँ यहाँ चाहिँ जो चाहिँ उच्च ओहदामा भएका जति पनि चाहिँ हाम्रा दाजुभाइ दिदीबहिनीहरू छन्, उनीहरू लाइसेन्स लिएर चाहिँ लुटिरहेका छन्, हामीलाई लुटिरहेका छन्। बरु मान्छेसँग डराउनु पर्छ, त्यो भूत प्रेत बिचरा त उनीहरूको त शरीर नै हुँदैन, के को डर? एउटा काम चाहिँ तिमीहरू गर, त्यो के भने जस्तो हामीले परमात्मालाई चाहिँ खुब पूजा गर्छौँ, श्रद्धा गर्छौँ, सम्मान गर्छौँ, हामी भूत प्रेत भनेपछि, प्रेतात्मा भनेपछि हामी घृणा गर्छौँ। हामी चाहिँ एउटा मान्छे जिउँदो हुन्जेलसम्म चाहिँ उसले सम्मान गर्छौँ, हामी चाहिँ माया गर्छौँ, सत्कार गर्छौँ। तर त्यही मान्छे चाहिँ मर्यो, हंसले छोड्यो भने मर्ने बित्तिकै चाहिँ मरेको एक सेकेन्ड पनि हुन पाएको हुन्न, एक मिनट पनि हुन पाएको हुँदैन। त्यो मरेको मान्छेको शरीरलाई अब हामीले शरीर भन्दैनौँ, लास भन्छौँ हामी चाहिँ।
ल ल ल ल ल यसलाई एकदम छिटोभन्दा छिटो बाहिर निकाल, बाहिर निकालिहाल्छन् त्यहाँ। किनकि अब त्यो मरेपछि त्यही मान्छेको चाहिँ शरीर, अब त्यो शरीर नभएर भूत बन्छ। अब त्यो चाहिँ भूत नमरुन्जेलसम्म चाहिँ जीवित हुन्जेलसम्म मान्छे, मर्ने बित्तिकै त्यही भूत अब चाहिँ भूत भयो। अब त्यसलाई छिटोभन्दा छिटो छिटोभन्दा छिटो अब मलामीहरू आएर लगेर चाहिँ दनदन्ती आगोमा जलाएर भस्म बनाएर चाहिँ समाप्त। किनकि त्यो भूत हो, त्यो चाहिँ अब राख्नु हुँदैन, त्यसलाई एकछिन पनि राख्नु हुँदैन भनेर जलाएर खरानी बनाइदिन्छ मान्छेहरूले चाहिँ। एउटै हो त्यो जीवित हुँदाखेरिको मान्छेको शरीर, त्यही मान्छेको शरीर मर्दाखेरिको शरीर अर्को हो र एउटै हो नि। त हामी चाहिँ योगीहरूले चाहिँ यसलाई भेद गर्नु हुँदैन, भेद गर्नु हुँदैन यसलाई चाहिँ। जसरी हामीले परमात्मालाई, जीवात्मालाई चाहिँ हामी प्रार्थना गर्छौँ, नमस्कार गर्छौँ, आराधना वन्दना गर्छौँ, त्यसरी नै हामीले ती भूत प्रेतलाई पनि हामीले प्रार्थना गर्नुपर्छ। र तिमीहरूले अब के गर भने जब त्यो भूत आउँछ, भूत आयो भने त्यसपछि तिमीहरू नडराऊ, शान्त बन, शान्त बनेर हात जोड्नु। हे प्रेतात्मा, हामी यहाँ अहिले चाहिँ केही समयको लागि आइरहेको छौँ। यो तपाईँहरूको चाहिँ स्थल र स्थानमा हामीले चाहिँ यहाँ अहिले यहाँ बस्ने, खाने, सुत्ने, काम गर्ने चाहिँ यहाँ हामीले यस्तो व्यवस्था मिलाएका छौँ। हामीलाई क्षमा गरिदिनुहोस्। तपाईँ अनादिकालदेखि तपाईँहरू भूत प्रेतहरू यहाँ बसिराख्नु भएको होला घर बनाएर, तर यहाँ आएर आज हामीहरू चाहिँ हामीले घर बनाएर बसेको छौँ। शान्त भइदिनुहोस्, क्षमा गरिदिनुहोस्, म प्रार्थना गर्छु भनेर यसरी तिमीहरू प्रार्थना गर, प्रार्थना गर। र हे प्रेतात्मा, तपाईँको लागि चाहिँ म प्रार्थना गर्छु भगवान्सँग कि तपाईँहरू मुक्ति र मोक्ष होस्, र तपाईँहरूले पनि मेरो लागि प्रार्थना गरिदिनुहोस् कि मेरो चाहिँ जुन जीवन हो, मैले जुन अनुष्ठान यहाँ गर्दैछु, योग गर्दैछु, त्यो मेरो असल र सफल होस् भनेर यसरी तिमीहरू चाहिँ त्यो भगवान्लाई जसरी हामी पूजा गर्छौँ, प्रार्थना गर्छौँ, त्यसरी नै त्यो भूत प्रेतलाई पनि तिमीहरूले प्रार्थना गर। प्रार्थना गरेर हेर त के हुन्छ भनेर सिकाएँ मैले। पहिला त उनीहरू मान्न तयारी थिएनन्, तर पछि उपाय पनि त थिएन अब त्यहाँ। अनि उनीहरूले चाहिँ नि राति आज हामी गर्छौँ भनेर तयारी भए। अनि त्यो दिनदेखिबाट उनीहरूलाई भूत आयो, तर्सायो भनेर चाहिँ भनेको चाहिँ मैले सुन्न पाइनँ। मैले चाहिँ मजासँग सुत्न थाले उनीहरू चाहिँ। 3 वर्ष बस्यौँ हामीहरू त्यहाँ चाहिँ। त्यसपछि चाहिँ त्यही ठाउँमा 3 वर्ष बस्यौँ। 3 वर्षको बिचमा एक दिन पनि भूत आयो, ऐठन गर्यो, छोप्यो भनेको ती दिदीबहिनीले भनेको मैले सुन्नु परेन। मैले चाहिँ प्रार्थना हामीले चाहिँ गऱ्यौँ भनेदेखि चाहिँ त्यही भूत प्रेत पनि चाहिँ परमात्मा बन्न सक्छ। त्यही चाहिँ दाल भात तरकारीलाई चाहिँ यदि हामीले प्रार्थना गऱ्यौँ भने त्यो प्रसाद बन्न सक्छ। त्यसको लागि शान्ति चाहिन्छ, शान्त हुनुपर्छ। शान्त, शान्त, जहाँ शान्त हुन्छ त्यहाँ विवेक हुन्छ। त्यहाँ जब जहाँ अशान्त हुन्छ त्यहाँ अविवेक हुन्छ। त्यहाँ चाहिँ बडा खतरा हुन्छ, एकदमै खतरा हुन्छ। डर, त्रास, भय, अहङ्कार, लोभ, लालच, ईर्ष्या, झगडा, टन्टा, दुनियाँ बबाल हुन्छ त्यहाँ चाहिँ। जहाँ प्रार्थना गरिन्छ त्यहाँ त प्रेमै प्रेम हुन्छ। जहाँ प्रार्थना गरिन्छ त्यहाँ त यति सन्तुष्टि र शान्ति हुन्छ, शान्त, शान्त र सन्तुष्टि हुन्छ। त हामी प्रार्थना गर्ने कोसिस गरौँ। त्यो यो चाहिँ हामीहरूले यहाँ अहिले स्पर्शको विषयमा जुन हामीले चाहिँ यहाँ अहिले चर्चा गरिरहेको छौँ, ऋषि पातञ्जलीले बताउनु भएको यो सात प्रकारको चाहिँ प्राज्ञ मध्येमा यो प्राज्ञ जुन चाहिँ नि अहिले हामीहरूले यसलाई चाहिँ हामीले कसरी लिएको छौँ, कसरी लिन्छौँ, अब यसको विषयमा हामी फेरि चर्चा गरौँला। आज हाम्रो समय सकिसकेको छ। एउटा चाहिँ यो जुन चाहिँ नि स्पर्शको विषयमा जान्न र बुझ्नको लागि चाहिँ यो प्रार्थना, पहिलो चाहिँ शान्ति र प्रार्थना, नम्र निवेदन चाहिँ यदि यो भएन भनेदेखि अब हामीले चाहिँ त्यो स्पर्शको विषयमा अलिकति पनि बुझ्न सक्ने छैनौँ हामीले चाहिँ। हवस् त अहिले बिदा हौँ। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम। ओम।